बल्दैनन् बत्ती झुप्राहरूमा, अबला छाती जलेको जलै छ। शान्तिका लागि बारुद किनिन्छ यहाँ, बुद्धको घर जलेको जलै छ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन जेन जी पुस्ताका यो देशमा भ्रष्टाचार र परिवर्तनको खातिर अहोरात्र लड्नुहुने आदरणीय जेन जी भाइ बहिनीहरू र यो अभियानमा ऐक्यबद्धता जाहेर गर्दै विभिन्न पार्टीबाट पाल्नुहुने पार्टी सभापति तथा पार्टीका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्णमा म हृदय बिछ्याएर नागरिक बचाउ दल नेपालको पार्टी सभापति माधव कल्पितको तर्फबाट हार्दिक नमन गर्दछु। विशेषतः आज यो कार्यक्रमको औचित्य 2082 साल फाल्गुन सरी भदौ 22 र 23 गते तपाई जेन जी पुस्ताका भाइ बहिनीहरूद्वारा देशमा भएको चरम भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति अनि सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध फुकुवा गर्नको लागि जुन आन्दोलन भयो, 76 जना तपाई जस्ता सहयात्रीहरूले जीवन बलिदान दिनु पर्यो, 76 जना आमाका काखहरू रित्तिए। त्यसको परिणाम आज 84 सालमा केपी शर्मा ओलीले गर्न लागेको निर्वाचनलाई 82 सालमा सुशीला कार्कीलाई ल्याउनको लागि तपाईहरूले आन्दोलन गर्नुभएको थिएन। तपाईँका सहपाठी साथीहरू 76 जनाले जीवन बलिदान दिएको होइन। यो देशमा भएको भ्रष्टाचार, युगौँदेखि भएको अन्याय अत्याचार विरुद्ध तपाईँ हामीले आन्दोलन गर्यौँ, तर तपाईँहरूकै रगतमा, तपाईँहरूको छातीमा टेकेर बनेको सरकार आज तिनै भ्रष्टाचारीलाई लुकाइरहेको छ, भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ। अनि 84 सालको निर्वाचनको नाटक गरेर आज पनि तिनै भ्रष्टाचारी देशद्रोहीहरूलाई सत्तामा पुर्याउनको लागि नाटकको निर्वाचनको नौटङ्गी गरिरहेको छ। यसको विरुद्धमा हामी तपसिल बमोजिमका राजनीतिक दलहरू यहाँहरू समक्ष ऐक्यबद्धता जाहेर गर्दै जेन जी पुस्ताका भाइ बहिनीहरू अनि नागरिक बचाउ महाअभियान नेपालले आयोजना गरेको त्यसमा पनि दुर्गा प्रसाईजीले 2079 साल फाल्गुन 1 गते मेचीको बगरबाट प्रारम्भ गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँले घोषणा गर्न लाग्नु भएको आन्दोलनको लागि ऐक्यबद्धता जाहेर गर्नको लागि नागरिक बचाउ दल नेपालको तर्फबाट म माधव कल्पित, नागरिक बचाउ नेपाली जनता पार्टीबाट केशव पोखरेल, नेपाल समावेशी पार्टीबाट मोतीलाल भारती, आवाज पार्टीबाट बाबुराम लोकचन्द, प्रजातान्त्रिक पार्टीबाट अमर केसी, देशभक्त समाजबाट भैरव शाही, आधुनिक नेपाल समाजवादी पार्टीबाट कृष्ण गोपाल बञ्जरा, नेपाल समाजवादी कङ्ग्रेसबाट आदरणीय गोविन्द निरौला, उन्नत लोकतान्त्रिक पार्टीबाट श्रद्धेय स्वागत नेपाल अनि समग्र मधेसहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आदरणीय कैलाश महतो, हामी नेपाली ग्लोबलका अध्यक्ष आदरणीय अमृत लामा, नेपाल रक्षा मञ्चको तर्फबाट निश्चल जोशी अनि कार्यक्रम व्यवस्थापक सङ्घ नेपालका अध्यक्ष समीर लामा लगायतका हामी दर्जनौं पार्टीहरूले यस अगाडि नै पौष 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूलाई हामी यो तपाईँले गर्न लागेको चुनावका लागि गर्न लागेको चुनावमा भाग लिन सक्दैनौँ भनेर हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यति मैले उद्घोष गरेका पार्टीहरू हामी तपाईँ जेन जी भाइ बहिनीहरूको साथमा छौँ। हामी दुर्गा प्रसाईजीले घोषणा गर्न लागेको आन्दोलनको पक्षमा छौँ। हामी ऐक्यबद्धता जाहेर गर्छौँ र हामी यो चुनावमा कुनै पनि औचित्यविहीन चुनावमा भाग लिने छैनौँ भन्ने यहाँहरूलाई जग जाहेर गर्दै अन्त्यमा समयको पाबन्दी मलाई चिट आइसकेको छ, धेरै कुरा यहाँहरू समक्ष राख्नुपर्ने हुँदाहुँदै आगामी अब आउने वक्ताहरूले पूर्ण कुरा यहाँहरू समक्ष जग जाहेर पार्नुहुन्छ। यसो भन्दै अन्त्यमा गन 1 2 3 4 5 हुन्छ, गन 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै जेनजीहरूको सपना साकार हुन्छ भन्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा लिन्छु। धन्यवाद। जय राष्ट्र, जय जननी।